राम्रो कम्पनी हेरेर आउनुहोस् हैन, एकदमै गाह्रो छ अहिले। विदेश नगएसम्म हामीलाई खाना लाउन पुग्दैन, हाम्रो घर स्थिति चल्दैन हैन। हामी विदेश आउनै पर्ने हुन्छ, देशमा रोजगारी छैन। दुई चार दिन अरूले एउटाले घर गाउँमा बनाउँदैछ या त कतैतिर त्यो लेबर काम गरेर हामीलाई सधैँभरि पुग्दैन। 600-700मा डेली काम गरेर हामीलाई पुग्दै पुग्दैन, घर खर्चै टर्दैन हैन। महँगाई कहाँदेखि कहाँ पुगिसक्यो, चाडबाड आउँछ, चाडबाडमा मनाउनै। सम्पूर्ण देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण मेरा साथीहरू, दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो घनश्याम केसीको तर्फबाट नमस्कार छ। र म आज फेरि पनि उपस्थित भइसकेको छु एउटा छोटो मिठो भिडियो लिएर। यदि अहिलेसम्म मेरो साथी हुनुभएको छैन भने प्लिज साथी बनिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियोमा कस्तो लाग्छ प्रतिक्रिया देखाउनु होला। मेरो नाम चाहिँ घनश्याम केसी र म हाल मलेसियामा छु। आज छुट्टीको दिन चाहिँ हामी पानी लिन गएका थियौँ। पानीको बोतल 1 लिटरको होइन, अब नेपालको करिब 90 रुपियाँ सबैभन्दा सस्तो पानी के, भनेपछि महँगाई कति छ तपाईँहरूलाई थाहा नै छ होइन, एकदमै महँगाई छ। र म चाहिँ एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु होइन। अब धेरैको समस्या क्या, धेरैले एउटै कुरा गर्ने गर्छन् होइन, त्यही कुरालाई चाहिँ मैले आज लिएर आएको छु यहाँको मलेसियाकै बारेमा होइन, मलेसियाको कमाइ र यहाँको सबै कुराहरू। यो कुरा कसैले पनि बताउने छैन तपाईँलाई होइन, म तपाईँलाई प्रत्यक्ष बताउने छु कि होइन। अब विदेश आउनुभएकोलाई त थाहा नै छ, अब अन्य साथीहरूलाई जो यो मलेसियामा हुनुहुन्न, अरू देशमा हुनुहुन्छ होइन, उहाँहरूलाई त यो कुरा थाहा छैन। अनि देशमा रहनुभएका हाम्रा सम्पूर्ण साथीहरू दिदीबहिनीहरूलाई त यो कुरा थाहा नै छैन होइन। त्यो भएर म चाहिँ आज त्यही विषयमा अर्को कुरा रहेको छ इलिगल बसेर काम गर्ने अरूको कम्पनीमा होइन, जहाँ हाम्रो भिजा लागेको हुन्न, जहाँ हाम्रो कुनै केही छैन क्या, त्यो कम्पनीमा गएर कुरा गरेर काम गर्ने होइन। पहिला प्रथम मैले त्यही भन्न खोजेँ होइन, मैले आफ्नो साथी गुमाएको छु, एउटा आमाले एउटा छोरा गुमाएको छ, एउटा श्रीमतीले एउटा श्रीमान गुमाएको छ, एउटा बच्चाहरूले होइन, बच्चाहरूले उसको बुवा गुमाएको छ होइन। उनको भविष्य नै भनौँ न, पढाउने लेखाउने हरेक जिम्मेवारी त एउटा पुरुषमै हुन्छ क्या, बाउमै हुन्छ। त्यो पछाडि उसलाई केही भयो भने त्यो जिम्मेवारी आमामाथि आउने, त्यो जिम्मेवारी आमामाथि आउँछ होइन। त्यो भएर मैले साथी गुमाएको छु होइन, किनभने इलिगल भएर बस्नुभएको छ भने यहाँको लोकल होस् चाहे बाहिरको होस् होइन, सबै बोलिदिन्छ, हाँसेर बोलिदिन्छ, राम्रो व्यवहारले बोलिदिन्छ होइन, तपाईँलाई एकदमै खुसी लाग्छ, पैसा पनि आउला पहिला पहिला, तर पछि पछि तपाईँहरूलाई झन् गाह्रो हुँदै जान्छ। किनभने यहाँको मान्छे मुखमा राम राम बगलीमा छुरा भने हुन्छ, त्यस्तै हो कि। तपाईँले कुनै दिन उसँग मिठो बोल्नुभयो, 2-4 रुपियाँ नास्ता खुवाउनु भयो, त्यसले भन्छ मै हो क्या, मेरै साथी हो भन्छ, उसले अँगालो मार्ला क्या। भोलिको दिनमा तपाईँलाई अलिकति झगडा परोस् भने तपाईँलाई बाटोमा छेकेर हानेर टाउको फोडिदिने, मारेर फालिदिने जस्तो सम्भावना हुन्छ। त्यो भएर कहिल्यै पनि कसैको विश्वास नगर्नुहोस्। यदि इलिगल हुनुहुन्छ भने तुरुन्त घर जानुहोस् कि, किनभने त्यो जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको भिजा पनि हुँदैन, पासपोर्ट हुँदैन तपाईँसँग। यदि पासपोर्ट छ भने त्यसको पनि कुनै अर्थ छैन, कुनै काम छैन होइन। र तपाईँ जुन मेन पावरबाट आउनु भएको छ त्यो कम्पनी पनि होइन, त्यो मेन पावरहरूले हेर्ने पनि हुँदैन तपाईँलाई होइन, कतैबाट सपोर्ट छैन क्या तपाईँलाई। तपाईँलाई तलमाथि केही भयो भने पनि कसैले हेर्दैन क्या तपाईँलाई। त्यस्तो नहोला होइन, तपाईँलाई केही भइहाल्यो, तपाईँ तलमाथि घटना घटिहाल्यो, तपाईँ बितिसक्नुभयो भने तपाईँको बडी समेत नेपाल जाँदैन क्या, यो कुरा चाहिँ ग्यारेन्टी हो होइन। र तपाईँको बडी पनि मेरै साथीले चाहिँ होइन कतै कुकुरले लतारिरहेको फेला पर्नेछ होइन। त्यो भएर तपाईँ जहाँ पनि हुनुहुन्छ इलिगलमा तुरुन्त घर जानुहोस्। र अर्को कुरा मैले मलेसियाको बारेमा तपाईँलाई एउटा कुरा निष्पष्ट भनिदिएँ, अहिले हाल कमाइ कति छ र कति कमाइरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले, यो मलेसियामा हुनुहुने सम्पूर्णले होइन, भन्नुहुन्छ फलाना छोराले यति कमायो उति कमायो, तेरो कमाइ किन छैन भन्ने आलोचनाहरू धेरै आइरहेको कारणले होइन। सर्वप्रथम मलेसियामा कमाइ भनेको बेसिक 1500 छ, त्योभन्दा बढी होला, नहुने होइन होइन, हुनसक्छ। कोही कोहीजना अब सुपरभाइजर हुनुभएको छ, राम्रो पोस्टमा हुनुहुन्छ, उहाँहरूको 1800, 2000, 2200 हुनसक्छ बेसिक पनि होइन।
नत्र भने फिक्स भनेको 1500 हो। त्यो 1500मा अब तपाईँको होइन ओटी चल्दिएन भने है, ओटी चल्यो यदि कम्पनीमा हुनुहुन्छ भने सन्डे दिन्छ होइन, सन्डेको डबल दिन्छ, त्यसरी चाहिँ कमाइ हुने हो। ओटी सोटी राम्रो छ, दिनमा 4 घन्टा 3 घन्टा छ भने ओटीबाट ठ्याक्कै सेलेरीभन्दा बढी पैसा आइदिन्छ, त्यस कारणले कमाइ पनि हुने हो होइन। यदि ओटी छैन, ओटी छँदै छैन मानौँ होइन, अब 1 घन्टा पनि छैन, 8 घन्टा काम गर्ने, आउने रुममा आउने, खाना बनाउने, खाने, सुत्ने छ भने तपाईँहरूको आफै सोच्नुहोस् होइन कति बच्छ। ल आफ 100 रुपियाँ कोठा भाडा, खै धेरै जस्तो 50 छ, नत्र 100 पनि चलिरहेको छ। अहिले हाम्रो चाहिँ 100 रुपियाँको छ, 100 रुपियाँ छ। नेपालदेखि एक रुममेन्टै गरेर आएको, एक महिनाभरि 50 थियो, नत्र अहिले 100 रुपियाँ रुमको तिर्छौँ होइन। ऊ काटिदिन्छ, बच्ने हो 1400। अब 1400मा खानु पऱ्यो, खाने 300, अनि पकेट खर्च मोबाइल खर्च गरेर 100, 400 बच्यो 1000। हजारले कति भयो? 28-29 हजार, 27-28 हजार। 27-28 हजारमा अब तपाईँले आफै हिसाब गर्नुहोस् होइन कति बच्छ त। अनि तपाईँ लगानी कति तिरेर आउनु भएको छ, तपाईँ त्यो कम्पनीमा पनि तपाईँको राम्रो कम्पनी परिदिएन भने, कम्पनी राम्रो छैन भने तपाईँले एजेन्टलाई मेन पावरलाई थुप्रै पैसा तिरेर आउनु भएको हुन्छ। जस्तै म आएँ होइन 3 लाखदेखि 4 लाख होइन, अब 4 लाख रुपियाँ तिरेर आफै सोच्नुहोस् होइन, अब 27-28 हजार रुपियाँ तपाईँले कमाइरहनु भएको छ, 4 लाख रुपियाँ तिरेर आउनु भएको छ भने अब तपाईँको महिनामा ब्याज 12,000। विदेश आउने प्रायः जस्तो 2.5 रुपियाँ नत्र 3 रुपियाँले हो कि ब्याज पैसा काटेर आउने होइन। पैसा काटेर आउने भनेको 3 रुपियाँले हो। घरको ऋण त छुट्टै हो, त्यसलाई त जोड्दै नजोड्नु। घरमा पहिल्यै ऋणले थिचेर अब विदेश हिँड्ने हो होइन, विदेश आउँदा पनि ऋणै काटेर आउने हुन्छ। अब विदेश आउँदाखेरि अब 4 लाख रुपियाँ काट्यो एजेन्टलाई, अझ काठमाडौँ जाऊ आऊ कति दोहोरो लायो, मेडिकल खर्च त त्यो त छुट्टै हो। त्यसमा पनि अब कतिपय कति सकिसक्नु भएको हुन्छ पैसा होइन, त्यो त अब छोडिदिनु, त्यो कुरा आफै हिसाब गर्नु। त्यसमा चाहिँ आफै कन्ट्रोल गर्ने, कति खर्च पुऱ्याउने होइन। अब नेपालको विभिन्न ठाउँहरूबाट काठमाडौँ धाउनै पर्छ होइन। मेडिकल पनि अहिले मलेसियाको 11,000 छ र कति छ होइन, आउने जाने खर्च, होटलमा खर्च, त्यसको त आफूमा निर्भर हुने कुरा हो होइन, कति खर्च गर्नुभयो। तर ल मानौ 12,000 खर्च, अरे 12,000 तपाईँले ब्याज बुझाउनु पर्ने हुन्छ महिनामा, भनेपछि तपाईँको बच्यो कति? 27 भनेपछि 17, 15,000, महिनामा 15,000 बच्यो। 15,000मा अब घर पनि कमाउने तपाईँ मात्रै हो मान्नुहोस् है, तपाईँ मात्रै हो घर। अब ल ठिक छ, खेतीपाती गर्नुहुन्छ भने तपाईँको अन्न छ, तर नुन तेलहरू सबै होइन, भुटुनहरू कहिले बिमारी हुन्छ कहिले के हुन्छ, त्यो 15,000ले तपाईँले कहिले ऋण तिरिसक्ने? त्यो 12,000 त छुट्टै राखिदिनु, किनभने त्यो त ब्याज हो नि त, त्यसलाई एक ठाउँमा जम्मा गरेर राखिदिनु, यो मेरो ब्याज हो भनेर। तपाईँको जुन बचत छ त्यो 15,000 छ। ल भन्नुहोस्, 4 लाख तिरेर 15,000 रुपियाँ कमाइरहनु भएको छ के। अब त्यो 15,000ले कहिले जम्मा गर्दै गर्ने, अब कोहीबाट 50,000 ल्याउनु भयो होला, कोहीबाट 1 लाख ल्याउनु भयो होला, उसले त अब 15,000 त बुझ्दैन नि त। लाउनु 1 लाखको ब्याज एक महिनामा र 15,000 लाउनुहोस् भनेर त उसले बुझ्दैन, उसलाई त एकोहोरै चाहियो होइन। उसले पनि पैसा के आशाले दिएको हुन्छ भने विदेश जाने हो दिइहाल्छ भनेर उसले पैसा दिएको हुन्छ र त्यो पैसा एकैचोटि बुझ्ने हो, उसले पनि चाहिन्छ भन्ने हो। त्यसले आधा अधुरो पैसा त ले भन्ने होइन, यदि ले भन्यो भने त्यसलाई अब यसले दिन सक्दैन, त्योभन्दा थोरै थोरै गर्दै असुल्छु भन्ने कारणले लग्यो भने लग्यो, नत्र भने लग्न सक्दैन। अब कति पीडा छ ल भन्नु होइन। अब त्यो 4 लाख रुपियाँ तिर्नलाई हामीलाई कति वर्ष लाग्छ तिर्न, कति महिना लाग्छ हिसाब गर्नुहोस्। अनि विदेशमा आएको मान्छेले भन्छन् कि पहिला पहिला त ऋण होला, ऋण तिरिरह होला, जब एक वर्ष घट्छ नि त्यो पछि के हुन्छ थाहा छ? अल्लो पल्लो घरको अप्ठ्यारो पर्नु भएको होइन, आउनुहुन्छ क्या, केही आशा बोकेर आउनुहुन्छ क्या, फल्ना छोरो विदेश छ होइन, फल्नाको यो छ, के भन्छ अलिकति पैसा चाहिएको थियो, जानु पऱ्यो, के थाहा दिन्छन् कि पठाछन् कि भनेर आउनुहुन्छ। आएपछि मलाई पैसा चाहिएको थियो दिनुहोस् त, अब हुन्छ नि, अब जवाब के हुन्छ, छैन, आफ्नै ऋण त त्यस्तो छ भन्ने हुन्छ। तपाईँले आफै हिसाब गर्नुहोस् के होइन, आफै हिसाब गर्नु कति बच्दो रहेछ, कसरी तिर्ने। फोकट्या रहेछ क्या यो 2 वर्ष त होइन, 2 वर्ष आएर एक्लै बस्ने त्यो हुन्छ नि त, कहीँ जा त गएर एक्लै जिन्दगी काट भने जस्तै के, न कमाइ न केही न केही। 100मा 75जना म जस्तै पीडित हुनुहुन्छ र 25%ले चाहिँ राम्रै पैसा पनि कमाइरहनु भएको छ है। किन भन्दाखेरि उहाँहरूको अब रुमको 100 रुपियाँ काटे पनि खानाको खर्च एउटै आउने हो, सबै गरेर 500 रुपियाँ खर्च मानौँ होइन, 500 रुपियाँ खर्च हुन्छ। उहाँहरू अब ओटी सोटी पब्लिक अरे सन्डेको डबल दिने कम्पनीहरूमा, अलि राम्रो कम्पनीहरूमा, ओटी सोटी चल्ने कम्पनीहरूमा पर्नुभयो भने चाहिँ महिनामा 2000देखि 2500, 3000, 3500सम्म पनि आउँछ क्या। अब 3500मा 500 घटाइदिउँ, 3000 बच्यो। 3000को त नेपालमा 1 लाख बच्यो। अब 2500 आउनेको 500 घटायो 2000, 2000को 60-70 हजार। त्यो भएर विदेशमा पनि सबैलाई एउटै छैन होइन, सबैलाई एउटै छैन। त्यही भएर कसैले कति कमाउनुहुन्छ, कसैले कति कमाउनुहुन्छ। गाउँठाउँमा पनि त्यही हुने हो, जो अलिकति भाग्य किस्मतले राम्रो ठाउँमा राम्रो कम्पनीमा ओटी चल्ने काम चल्नेमा पर्यो भने ए फल्ना छोराले त यस्तो राम्रो कमाएछ, यस्तो गरेछ भने उसैको तारिफ हुने हो। हामी जस्ताको त त्यही हो, सबै पैसा खाएर सक्छ होला, के पठाउँछ उसले पैसा, के अब कति नै कमाउँछ र, त्यही 20-30 हजार पठाउँछ अरे भन्ने सुन्या हो भन्ने यस्ता कुराहरू होइन आउने गर्छ क्या बाहिरतिर। त्यो भएर अलिकति सतर्क हौँ होइन। अब विदेश आउँदै हुनुहुन्छ भने सबैभन्दा बुझेर आउनुहोस्। मैले चाहिँ अब बुझेरै आयो आउन त, त्यही पनि मेरो पनि त्यति नराम्रो त छैन, मेरो ओटी पनि छ छन त त्यति धेरै छैन। दिनमा 2 घन्टा ओटी न प्रत्येक दिन छ, महिनामा 26 दिन 2 घन्टा ओटी प्रत्येक दिन। किनभने म सुपर मार्केटमा काम गर्छु। नेपाली दाजुभाइ हुनुहुन्छ थोथोरै होइन, थोथोरैभन्दा धेरै हुनुहुन्छ। हाम्रो ब्रान्च चाहिँ 45वटा छ, टिपिएफ कम्पनी हो, भिलेज ग्रोसर मलेसियाको होइन। अब उसको ब्रान्च नै 45वटा खोलिसकेको छ र 45वटा मार्केटमा नेपाली लगभग लगभग 5-7जना 5-7जना छन्, बङ्गाली 5-7जना, पाकिस्तानी 5-7जना, अनि म्यानमार 5-7जना होइन, त्यस्तै गरेर मिक्स गरेर राखेको छ। होस्टेलमा पनि अब हामी बस्ने होटलमा पनि बङ्गाली र हामी बसेको छौँ, 3जना नेपाली छौँ, 7जना बङ्गालीहरू छन्। र माथि काम गर्ने हाम्रै मार्केटमा काम गर्ने दाजु हुनुहुन्छ, 3-4जना नेपाली हुनुहुन्छ। त्यहाँ पनि म्यानमार केटाहरू राखिदिएको छ, 4जना नेपाली अनि म्यानमार 7-8जना राखिदिएको छ क्या म्यानमार देशका। अरूभन्दा पनि मलाई त एउटा कुरा सोद्धा अचम्म लाग्छ क्या होइन, सपना के के देखेर आइएको हुन्छ होइन, न परिवारलाई खुसी राख्न सकिन्छ न आफू खुसी रहन सकिन्छ। अब 15,000 रुपियाँ कमाएर कहिले तिर्ने होइन, बिचरा गाह्रो छ, एकदम धेरै गाह्रो छ होइन, धेरै समस्याहरू यस्तो छ। त्यो भएर नेपालदेखि आउँदै हुनुहुन्छ भने इन्टरभ्यूमा केही सामान्य सोच्ने गर्छ होइन, तपाईँ ठिक छ एकचोटि पास हुनु भएन भने अर्कोचोटि हुनुहोला, तर राम्रो कम्पनी हेरेर आउनुहोस् होइन। एकदमै गाह्रो छ अहिले, विदेश नगएसम्म हामीलाई खाना लाउन पुग्दैन, हाम्रो घर स्थिति चल्दैन होइन, हामी विदेश आउनै पर्ने हुन्छ, देशमा रोजगारी छैन। 2-4 दिन अरूले एउटाले घर गाउँमा बनाउँदैछ या त कतैतिर त्यो लेबर काम गरेर हामीलाई सधैँभरि पुग्दैन, 600-700मा डेली काम गरेर हामीलाई पुग्दै पुग्दैन, घर खर्चै टर्दैन होइन। महँगाइ कहाँदेखि कहाँ पुगिसक्यो, चाडबाड आउँछ, चाडबाडमा मनाउनै पर्यो, माछा मासु खानै पर्यो होइन। अब चाडबाडमा त्यही अनुसारको खर्च बढी हुन्छ होइन, घरमा त्यही अनुसारको हुन्छ। त्यो भएर आज नै सतर्क हुनुहोस् होइन। कुनै देशमा जाँदै हुनुहुन्छ भने पनि बुझ्नुहोस् र म यदि विदेश आएर पनि अब तपाईँहरू नराम्रो लततिर नलाग्नुहोस्, राम्रो गर्नुहोस् होइन। तपाईँले गर्दा घर परिवार चलिरहेको छ, यो चाहिँ कहिले पनि नबिर्सिनुहोस्। तपाईँको कारणले धेरै आशाहरू छन्, परिवारमाथि धेरै भरोसा छन् होइन। त्यो भएर एकदमै आफ्नो ख्याल गर्नुहोस्। म चाहिँ आज अहिले पानी लिन गएको थिएँ, पानी लिएर आएर अब पानी लिएर आइसकेँ 1 लिटरलाई। अब देखिसक्नुभयो 90 रुपियाँ, नेपालको 90 रुपियाँ पऱ्यो करिब होइन 1 लिटर पानीलाई। भनेपछि कति गाह्रो छ विदेशमा होइन, तपाईँहरूले बुझ्नै सक्नुहुन्छ होइन। अब खाना बनाउनु पर्ने हुन्छ, खाने हुन्छ। आजको छुट्टी चाहिँ अब दिनभरि सुतेरै गयो। पानी तिर्खा लागेको थियो, पानी सकिएको थियो र पानी लिन गएको, पानी लिएर आइसकेँ। आजको ब्लग चाहिँ बाटामै भयो होइन। कि मेरो होस्टेल चाहिँ यही हो, हामी बस्ने होस्टेल चाहिँ होस्टेलकै बाहिर हावा खाँदै, किनभने दिनभरि गर्मीमा सुतिरहेको होइन। अहिले यहाँको चाहिँ 4 बजिसकेको छ। अब चाहिँ गएर मस्तले खाना पकाउनु पर्यो, खाना खानु पर्यो होइन। अब धेरै होइन, 15-20 दिनमा सायद हाम्रो म्यावा पनि खाने भइहाल्छ होला। म्यावा पनि एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा होइन, म्यावा एकदमै फलिसकेको छ क्या, यत्रो यत्रो भइसकेको छ म्यावाहरू। अर्को बुटो यहाँ तिनवटा बुटा थियो, यहाँ नजिकै उम्रिएको थियो, सारिदिएको राम्रो भएको छ। अब केही दिनपछि अब म्यावा खानु पनि पर्छ। अब यो त्यही म्यावा खाने
भए पनि जानकारी प्राप्त गर्नुभयो होला भन्ने आशा गरेको छु आजको भिडियोले। Thank you for my watching video. धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। सो आज अहिले चाहिँ 11 बजिसकेको छ राति, खानापिना भइसकेको छ। भोलि ड्युटी, भोलि चाहिँ के भन्छ 9 बजेदेखि, बिहान 9 बजेदेखि राति 10 बजेसम्म ड्युटी छ। भोलि कि फुल हो मेरो, त्यो भएर अब सुत्नुपर्छ। दिनभरि सुतिया, दिनभरि सुतेको छ। अब एक हप्ता अब हुन्छ नि त अनिदो भइएको हुन्छ। अब 10 बजे राति, प्रत्येक दिन 10 बजे आउने, आउन त आएर खाना बनाऊ कि खाऊ गर्दा नुहाउँदा होइन, घर जस्तो हुन्न, ढिलो भइहाल्छ। राति 2-3 बजे सुत्ने हुन्छ, बिहान 7 बजे उठ्ने हुन्छ, 4-5 घन्टा होइन, अब निद पुगेको हुन्न। त्यो कारणले पनि छुट्टीको दिन, हप्तामा एक दिन छुट्टीको दिन हुन्छ, त्यो दिन चाहिँ मस्त होइन दिनभरि सुतेर निद्रा पुऱ्याउने दिन हुन्छ होइन। सो आजलाई भिडियो यतिमै समाप्त गर्छु। केही गल्ती या केही बोलेको भए क्षमा भम होइन। र अर्को कुरा तपाईँहरूलाई मलेसियाको कुनै पनि जानकारी चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म त्यो विषयमा भिडियो बनाएर ल्याउने छु, उपस्थित गराउने छु होइन। र यति नै भन्न चाहेँ र आजको लागि चाहिँ बिदा हौँ। हस्, बाई, शुभरात्रि, शुभ डे होइन। तपाईँको आजको दिन शुभ जाओस्, राम्रो होस् होइन। हस्, बाई।